अब चाहिँ म पसल जान्छु। आज पसल खोलेको चाहिँ 71 दिन भयो।
हेलो गाइस,
नाम फेरि उसको खतरा छ, टार्जनवाला नाम छ होइन, भाइको नाम युनिक छ। अहिले चाहिँ म यहाँ चटपटे बनाउन लागिरहेको छु। ल ब्रदर लाग्यो ल, हुन्छ हस्, राम्रोसँग जानु होला। अहिले यहाँ प्रकाश दाई आउनु भएको छ।
उहाँलाई देखिरहेको थिएँ कि मैले भ्लगमा, आज चाहिँ उहाँकोमा छिरेर केही न केही चाहिँ खाएरै जान्छु भनिरहेको थिएँ। एउटा काफीतिर नि भाउजूको तारिफ गरिरहेको हुन्छन् सबैजनाले है।
मम्मी हुनुहुन्छ, ब्युटिफुल मम्मी। हेलो मेरो ह्यान्डसम अनि ब्युटिफुल गाइजहरू, welcome to my YouTube channel and another new vlog. It's me Nawalchand Khadka. यो के छ गाइजहरू, के छ ल सबजनालाई गुड मर्निङ। म अघि उठिवरी हातमा धोएर अब चाहिँ म पसल जानु लागेको। जस्ट अब लुगा सुगा लाएर सामानहरू सबै मिलाइसकेको छु। अब चाहिँ म लुगा लाएर पसल जान्छु। त्यो आज पसल खोलेको चाहिँ 71 दिन भयो है। हिजो 70 दिन, आज 71 दिन। अनि त्यही त मैले पसलको नाम क्रिएट गरेर ब्यानर पनि बनाइसकेको छ। अब त्यो ब्यानर चाहिँ पसलमा लगेर राख्नुपर्ने छ। त्यो पसलमा राख्नलाई अब एक दुई दिनभित्र मेबी राखिन्छ होला, किनभने अहिले यहाँ बुवाको अलिअलि आफ्नै काम परेकोले मतलब यो तालिमहरू के के रहेछ, तालिममा जानुपर्ने कारणले चाहिँ अहिले राख्न सकिनँ। लगभग अबको हप्ता दिनभित्र सायद राखिन्छ होला। अनि त्यसपछि यसलाई यो के भन्छ पसललाई पनि अलिअलि अपडेट गर्नु छ। त्यो पनि अब हप्ता दिनपछि सायद त्यसको कामहरू पनि हुन्छ होला मेबी है त। त्यही हो, अब पसलतिर लाग्दैन है। ल अहिले चाहिँ म पसलतिर हिँडिसकेको, जस्ट अब जाँदैछु है। ए भसिगयो यार, यहाँ फेरि यस्तो बालु छ नि, राम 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 भन्नै नपर्ने कि है। भर्खर यार ठिक छ। कता?
खेतमा होइन क्या।
खेतमा? ए ल ल मेरो पसलमा आइपुगेँ म चाहिँ। मैले चाहिँ यहाँ सामानहरू लिएर आइसकेँ, जस्ट यहाँ सामान राखेको छु। अब यहाँ म्याट ओछ्याएर अनि सामानहरू खिचाउनु पर्ने हुन्छ। अब सामान मिलाइदिउँ है त।
हेलो गाइस, होइन भाउजूहरू चाहिँ अहिले आइपुग्नु भयो।
आइपुग्नु भयो। उयो चक्लेटको बट्टा खिचिदिनु पऱ्यो।
उयो ल्याउनु भयो त आइसबाट चक्लेटै छैन त्यो त।
के लिएर आउनु भयो।
चाको त्यसो राम राम यत्रो चुइँदो रहेछ त, के भएको उयो त्यो पस्याउने के हो क्या।
के हो?
हेलो गाइस, यहाँ गाइस भन्दैछ मैले चाहिँ।
ओके
खोइ हाम्रो भिडियो चाहिँ कति बनाउँछ कहिले हाल्दैन न नवलबाबुले।
हालिरहन्छ
ए हुन्छ, मैले कति हेरेर असल आएन पसलमा।
ल। तपाईँहरू नै पसलमा आउनुहुन्न अनि के गरेर?
भाउजू त आइरह नि हो, भाउजू त आइरह। मेरो भिडियो आएको छैन गाइजहरू।
भर्खर भर्खर है।
हेलो, पानी ए हिँड न त्यो।
पानी उति धारामा छ त, धारामा छ, धारामा चिसो पानी। ल मैले चाहिँ यहाँ पसलहरू सबै मिलाइसकेँ, जस्तो सामानहरू मिलाएर राखिसकेको छु। अब आजको पसल स्टार्ट भयो दिनभरिको लागि होइन। अब के के मोमेन्टहरू हुँदै हुन्छ हेर्दै जाउँला होइन। ल अहिले चाहिँ म यहाँ बसिरहेको थिएँ जस्ट अहिले अघि भर्खर यहाँ भाउजू आएर यहाँ चाहिँ अहिले चटपटे बनाउनुको लागि बन्दा, टमाटर, प्याज, आलु काट्दै हुनुहुन्छ। अनि यहाँ दाजु आउनुभएको छ, हाम्रो ट्रक ड्राइभर दाइ। दाइ कहाँबाट आउनुभयो तपाईँ?
म इटहरीबाट हो।
इटरीबाट।
हजुर, म काठमाडौँ।
इटरीबाट कहाँ हिँड्नुभयो अहिले? काठमाडौँ। यो के लिएर आउनुभयो तपाईँले अहिले?
यो पेन्स हो।
पेन्ट्स। अहिले चाहिँ म यहाँ चटपटे बनाउन लागिरहेको छु, जस्तो यता ब्रदरहरू आउनुभएको छ काठमाडौँबाट। अनि तपाईँहरू अहिले कहाँ हिँड्नुभयो?
झापा।
झापा। घर झापा? झापाली हुनुहुँदो रहेछ त।
ल ब्रदर लाग्यो ल।
ए हुन्छ, हस्, राम्रोसँग जानु होला। हजुरहरूलाई शुभ यात्रा, यात्रा सफल रहोस्।
ल राम्ररी।
ल अहिले चाहिँ म यहाँ जस्ट गाउँको दाइहरूलाई चटपटे बनाउन लागेको छु।
200 रुपियाँ।
अनि यहाँ अगाडि चाहिँ दाइले हाइस ल्याएर रोकिदिनु भएको छ।
दाइ आउनुभएछ, गाडीको दाइ आउनुभएछ, गाडी रोकेको छ।
यहाँ कस्टमरहरू हुनुहुन्छ।
दाइ र भाउजूले चिसो खायो, रेडबुल खायो।
तपाईँहरू कहाँबाट आउनुभयो?
म त गाडीदेखि आएको, अहिले काठमाडौँदेखि आएको नि, अहिले गाडी हिँडेको।
गाईघाटदेखि? ए अहिले काठमाडौँदेखि। गाईघाट। ल अहिले चाहिँ म यहाँ कफी बनाउँदैछु, जस्ट यता गाउँको भइरहेको छ टार्जन भाइ। नाम फेरि उसको खतरा छ, टार्जन होइन, त्यो टार्जन फिल्मको छ नि, टार्जनवाला नाम छ होइन। जस भाइको नाम युनिक छ। अहिले यहाँ प्रवास दाई आउनु भएको छ।
म चाहिँ भेट्नलाई आएको है, यही बाटो हिँडिरहन्थेँ, मेरो घर चाहिँ गाईघाट हो। अनि उहाँलाई देखिरहेको थिएँ कि मैले भ्लगमा, अनि त्यसपछि हाम्रो भाग्य सरको उसमा च्यानलमा पनि देखिरहेको थिएँ। आज चाहिँ उहाँकोमा छिरेर केही न केही चाहिँ खाएरै जान्छु भनिरहेको थिएँ, भेट्छु भनिरहेको थिएँ है। ठ्याक्कै भेट पनि भयो, एकदम खुसी लाग्यो है हजुरलाई।
धन्यवाद दाजु, मेरो पसलमा आएर भिजिट गरिदिनु भयो।
हजुरको मेहनत देखेर पनि है, हजुरको मेहनत देखेर पनि एकदम हुन्छ नि। अब हाम्रो उता काठमाडौँतिर पनि हजुरको तारिफ गरिरहेको हुन्छन् सबैजनाले है, देखिरहेको हुन्छ, एकदम खुसी लाग्यो यार।
ए हो र,
हजुरको घर चाहिँ यहीँ होइन त, यही उतापट्टि?
मेरो घर यहीँ भोरले हो।
हजुर।
जस्तो अहिले म यहाँ कफी बनाइरहेको छु, यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म क्यामेरा छेउमै ल्याएर देखाइदिन्छु है, यहाँ हेर्नु है। आज भाइको होइन भिडियो बनाउँदा बनाउँदै कफी चाहिँ एकदम खत्रै बन्ला जस्तो छ होइन।
गर्मी बढ्न थालेछ होइन?
हजुर
अनि यो बाटो त धेरै मान्छे हिँड्छन् है हजुरलाई त?
हजुर, अहिले हिँडिरहनुहुन्छ। जस यो बाटो अरूभन्दा निकै सर्टकट एरिया छ क्या, सर्टकट अनि अरू अलिकति युनिक टाइपकै बाटोहरू छ।
सर्टकट एरिया भयो।
जस्तो कि यो मधेसतिर भनेको पुरै बिल्डिङ बिल्डिङ घरहरू मात्र देखिने होइन, त्यो अरू केही नहुने।
हजुर।
यो उसमा चाहिँ अब ठ्याक्कै के भन्छ गाउँले टाइपको घरहरू पनि छ। Welcome भाइ।
अनि हजुरलाई अस्ति भाग्य सरसँग भेटेर कस्तो लाग्यो त? भाग्य सरको यस्तो हल्का कुरा गरौँ न, उहाँ त अहिले धेरै पपुलर मान्छे होइन।
भाग्य सरको उहाँसँग भेट्दा त मलाई त खुसी लाग्यो नि। ल म त एकछिन कस्तो एक्साइटेड हुँदाखेरि हुन्छ नि अब अलि त्यस्तै भयो हो। उहाँहरू भने त अहिलेको अब सेलिब्रेटी नै हुनुहुन्छ नि त।
हाम्रो के अरे यहाँ मतिगढाको एउटा ऊ हुनुहुन्छ नि होइन भ्लगर, त्रिदेव जोशी पनि आउनुभएको थियो होइन यहाँ?
त्यो जोशी ब्रदर आउनुभएको थियो,
आउनुभएको थियो है। प्रायः सबै सेलिब्रेटीहरू त हजुरमा आएर खाएर पनि गइसक्नु भएछ होइन?
त्यस्तो धेरै त छैन, आउनु भएको छ। अब बिस्तारै आउनुहुन्छ होला अरू बेला नि। उहाँ चाहिँ मेरो मम्मी।
ए आन्टी नमस्ते है। म चाहिँ हजुरको छोरालाई देखेरै उहीँ काठमाडौँबाट, ए मेरो चाहिँ घर यहाँ गाईघाट हो कि देउडी हो, अनि भेट्छु भनेर यही बाटो आएको, परबाट हेर्दै हेर्दै आएको थिएँ, पसलहरू थुप्रो रहेछ अगाडि पनि, तर आज निस्किनु भएको छैन कि जस्तो लागिरहेको थियो।
हजुर हजुर। अँ।
तर ठ्याक्कै यहाँ आएर हेरेँ होइन, ठ्याक्क देखेँ कि, अनि भेट पनि भयो, एकदम खुसी पनि लाग्यो है।
ए ए।
खुसी मानिदिनु होला।
होइन, खुसी नमान्ने त कुरै भएन नि। हेर्नु न, यस्तो अब मेहनत गरिराख्नु भएको छ होइन। फेरि अब अहिले भ्लगमा पनि अब एकदम भाइरलै भइराख्नु भएको छ होइन, सबैले चिनिराख्नु भएको छ, एकदम राम्रो छ।
मम्मी चाहिँ अहिले खेतबाट घाँस लिएर आउनु भएको छ, खेत पुगेर मम्मी हुनुहुन्छ, ब्युटिफुल मम्मी, क्युट मम्मी होइन। आजको भिडियोलाई एन्ड गर्न चाहन्छु। कस्तो लाग्यो तपाईँहरूलाई भिडियो प्लिज कमेन्टमा गएर भनिदिनु होला। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब पछाडि बेल आइकनको अल बटनमा क्लिक गरिदिनु होला। तपाईँहरूले बेल आइकनको अल बटनमा क्लिक गरेपछि मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन आउँछ अनि तपाईँहरूले मेरो नयाँ नयाँ भिडियोहरू पनि हेर्न पाउनुहुन्छ र साथसाथै मेरो पुरानो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। सबैजनालाई lots of love to all of you guys. Bye bye, Jay Nepal, love you all, peace.